रहेछ यो संसारमा। भगवान्ले पनि मलाई यस्तो बनाउनु भयो होइन, यस्तो मान्छेलाई। अहिले त एउटा छापलाल साहब अध्यक्ष हुनुहुन्थ्यो, मलाई दुख बिराम लागेपछि लैजाने तपाईँ केही छैन, तपाईँको भरि पर्नुहोस् बाबु।
साँझको खाना चाहिँ के गर्नुहुन्छ?
केही न केही कोहीले दिए पनि खाने, नत्र भोकै निन्द्रा लाग्दैन, बसिरहन्छु रात।
वृन्दहरू, न त बुढेसकालको सहारा, न त छोराछोरी, न त श्रीमान। अहिले 75 वर्ष पुग्नुभएकी कमला बरालीको न त श्रीमान हुनुहुन्छ, न त उहाँका आफ्ना सन्तानै छन्। उहाँ चाहिँ अहिले घरबाट लडेर उहाँको चाहिँ अहिले खुट्टा भाँचिएको छ। खुट्टा भाँचिएर जो अहिले अपाङ्ग भएर बसिराख्नु भएको छ। न उहाँलाई सहारा दिने कोही मान्छे छ, न अहिले कोही छ। त्यसैले म अहिले उहाँको घरमा आएको छु। म उहाँसँग कुराकानी गर्दैछु। नरुनु। आदरणीय दर्शकवृन्दहरू, उहाँ चाहिँ अहिले आफ्नो मनलाई सम्हाल्न सक्नु भएको छैन। हजुरको यो खुट्टा चाहिँ कसरी लडेर भन्नुभयो? कहाँबाट लड्नु? कहाँ?
त्यही पानी आएको थियो, त्यही पानीको उसमा कहाँबाट कसरी टोटे भन्ने मैले केही पनि थाहा पाइनँ। बेहोस भइगएँ, अर्थात् मरेको थिएँ कि जिउँदो थिएँ कि मलाई थाहा भएन। कसरी टोटेँ, कसरी लोटेँ।
अनि हजुरको सहारा न त श्रीमान हुनुहुन्छ, न त हजुरको छोराछोरी नै छन्। कसरी तपाईँले आफ्नो दिन कसरी बिताइराख्नु भएको छ?
मैले दिन यस्तै गरेर बिताएँ। पहिला चौकीदार गर्थेँ, मेरो श्रीमान त्यही गरेर त्यसै गरेर उहाँ बितेर जानुभयो। हाम्रो गाउँको अध्यक्ष छविलाल सापकोटा हुनुहुन्थ्यो, उहीसित मैले माग गरेँ, मेरो श्रीमान त जानुभयो, म बिहारी गरी खाम मलाई कि अनि फिनिसिङ पाक्ने बेला भएछ, यो दिलाइदिनुहोस्, छैन भने मलाई अझ मलाई सहाराको लागि मलाई 3 वर्ष यो काम गर्नु दिनुहोस् भने। उहाँ पदम पौडेल हुनुहुन्थ्यो, छविलाल सापकोटा हुनुहुन्थ्यो। हुन्छ हुन्छ, हामी यति तपाईँलाई दिन्छ, गर्नुहोस्, हामीसँग सहायता गर्ने यताउति नजानेको हामी बनाउँछौँ भन्नुभयो।
हजुर,
त्यसैले गर्दा गर्दा मैले आफ्नो सक्यो काम गरेँ, कुला काम गरेँ। बल्ल पनि गाई आएको।
कुलोको काम पनि गर्नुभयो तपाईँले
मैले 3 वर्ष कुलाको काम गरेको थिएँ।
श्रीमान बितिसकेपछि? अहिले श्रीमान बितेको कति भयो?
बितिसकेपछि धेरै पछि भयो, अहिले 30-35 वर्ष भयो कि कति भयो।
35 वर्षदेखि तपाईँ एक्लै यही घरमा बसिराख्नु भएको छ।
यसै घरमा म यो घर अहिले पोहोर म सारेर माथि जङ्गलभित्र थियो, जङ्गलभित्र थियो।
हजुर, अनि हजुरको जो मैले यहाँ देखेँ तपाईँको घरको वरिपरि टोइलेट पनि छैन एउटा। हजुरले चाहिँ टोइलेट चाहिँ कसरी कहाँ गर्नुहुन्छ?
मैले धेरै भएर सुर्खेत बसुन्जेल 2 दिन त्यता 3-4 महिना बसेँ, 2 दिन टोइलेट गरेर।
अनि यहाँ चाहिँ टोइलेट छैन त?
यहाँ छैन टोइलेट, माथि कहीँ त्यो माथि थियो के अरे, उहीँ बतान बिल्डिङ छैन टोइलेट, त्यस्तै बसेको छु। कहिले डोर्याएर लैदिनुहुन्छ, जङ्गलतिर लैजान्छन् दिदीबहिनीहरूले,
टोइलेट पनि कसैले आएर डोर्याएर लगेर जङ्गलतिर गर्नुहुन्छ।
खानापिना पनि पर्दैन। ए
खानापिना पनि कसैले ल्याइदियो भने खानुहुन्छ। अब
गरी दुख्छन्, ओछ्यानमा सुत्छन्, यो हड्डी यत्र करङ्गी भाटा छन् यहाँ कि तेर्सियाका यसा मुठे पनि छन्, यसा टेबल मुठे छन्, सुत्न मिल्दैन, बस्न मिल्दैन। एउटा कुर्सी खोजेको थिएँ, यसो गरेर बस्न आएको थिएँ, झप लागेर अहिले बाध्य बस्न सकेन। त्यति नै गएर दबाई लिएर ल्याएको थिएँ, त्यही दबाई खाएँ बिहान, त्यो हिँडेको
अहिले यस्तो लाग्छ कि लाग्दैन तपाईँलाई, श्रीमान पनि म सँगै भएको सँगै अहिले सँगै भएको भए अनि मेरा पनि बालबच्चा भएको भए सायद अरूको देख्दा चाहिँ तपाईँलाई त्यो कस्तो खालको अनुभव हुन्छ तपाईँलाई?
अटोले। लाग्छ, अनुभव त लाग्छ। श्रीमान भइदिए भएर श्रीमानबाट केही बालबच्चा भएनन् उहाँका, भएनन्। मलाई त केही दोष भएन। मदेखि पहिलाका सबै गए, उहाँका गए, श्रीमानलाई छोडेर गए, घर गए, बालबच्चा छोरा जन्माए, छोरी जन्माए। मलाई जान मन लागेन। मलाई म एउटादेखि दुइटासित जान्न भन्ने म पलान मैले परमेश्वरसित हात जोडेर मेरो मागेको थिएँ मैले, म जान्न, दुईवटा घर गर्दैन, म यस्तै दिन काट्ने भन्ने मेरो मनमा साँझ बिहान मेरो प्रार्थना त्यही भयो। त्यसैको अनुभव गरेको छु।
कोही त्यस्तो खालको मान्छेहरू आएर म चाहिँ तपाईँलाई पाल्छु, म चाहिँ तपाईँलाई राख्छु भन्यो भने तपाईँ जानुहुन्छ?
कहाँ जाऊँ, कोसित जाऊँ, म जान्न अब होइन, आफ्नाले जान्न नाता हामीले त्यति वचन आएपछि अरू कोसित कहाँ जाने हो? कोही छैनन् जानु। मै आफै लगाएको झुपुरो छ, यहीँ बस्छु, यहीँ मर्ने, खाए पनि नखाए पनि भोको बसे पनि जान्न धोका हुँदो रहेछ।
आफ्नो मान्छे आफ्नो जस्तो भएन,
भएनन्, आफ्ना जस्ता भएनन्, मलाई भएनन्। म वीरवंशी भइदिए त्यहाँनिर के कोही आफ्ना भएनन्। त्यही घर बनाउँला भनेर त्यही घरेली बेचेर पैसा बनाएँ 1 लाख रुपियाँ। म 5,000 पाँचैबाट ल्याउँछु र त्यहाँबाट भोलिपल्ट अनि घरमा जुट्छु भन्यो साइल छोराले। त्यो पैसा आफ्नो जेबमा हालेर गयो। सोही त्यही पैसा कहाँ गयो कहाँ गयो, घर त्यत्तिकै जति दियो चुहिएर के केही भएन, चुहिन्छ चुहियो।
घर पनि चुइन्छ।
अहिले अहिले धौधौ कार्तिकका महिनाभरि घर काटेर मङ्सिरको महिना माथि बर्दी हम्जालाई पर सालकोटे रामेलाई उसलाई मान्छे लगाएर लिएर छ।
तपाईँले घर छाउने भनेर टिन लगाउने, यसलाई खरलाई उ गरेर टिन लगाउने भनेर आफूसँग भएको थोरै त्यो यो माथिल्लो जग्गा पनि बेचिदिनु भयो।
बेच्यो
त्यो जग्गा पनि, जग्गाको पैसा चाहिँ तपाईँको छोराले भनौँ कि छोराले, छोरै भए, छोराले चाहिँ त्यो पैसा पनि लगेर गए।
उहिले छोरै
अनि तपाईँलाई यति यति दुःख पर्दा, यस्तो बिरामी हुँदा अनि पैसा पठाएनन्?
पठाएको छैन। मलाई त अस्ति नै फोन गरेर पठाइदिन्छु म, पुरै सक्दैन, आधा पैसा पठाइदिन्छु, झ्याप्पै पठाउँछु, चिन्ता नमान्नुहोस्, सन्चो गर्नुहोस् भन्यो फोनमा, उसमा भन्यो। देखो पठाएको छैन। कोहीले पैसा आइसक्यो, 1 लाखमा बढी पैसा आयो। अनि गाउँको त्यो कसको कणेल भन्नेको थियो तिर्न, त्यो साइलाको नाम दलबहादुर हो, त्यस्तै तिर्न रहेछ, त्यसको पैसा पनि तिर्दिनु ऋण भनेर पठायो। कमला बरालीको पैसा पनि पठायो, एक ज्यादा पठाएछ भने उनीहरूलाई सोद्धाखेरि कहाँ पठायो, पठाएको छैन भन्छ।
तपाईँले जब बिरामी हुनुभयो, बिरामी हुने बेला तपाईँले पनि अघि पनि भन्नुभयो, अघि हामीसँग कुरा गर्दा बाख्रा थिए, बाख्रा पालेको थिएँ, बाख्रा पनि बेचेँ भन्नुभयो। अनि वृद्ध भत्ताबाट राखेको पैसा पनि औषधि उपचार गरेर सकेँ भन्नुभयो।
सब
अब तपाईँसँग खाने केही पनि छैन,
केही छैन, पैसा पनि सकिए, बाख्रा सकिए, गाई भन्ने चिज एउटा गाई त्यसले पालेको थिएँ, तिनीहरूले पाले
गाई पनि पाल्नु भएको थियो, अब तपाईँसँग छ केही पनि छैन।
केही छैन।
त्यही उसको सहारामा हिँड्नुहुन्छ, त्यो के भन्छ बैशाखी हो कि के हो, व्हिल चेयरको सहारामा।
त्यही त्यही पनि उहाँले दिनुभएको पर
दिल्ली सापकोटा।
ल्याइदिनु भएको होला, 200 रुपियाँ त्यही आउँदाखेरि कलाकारको हाम्रो हजुरलाई यस्तो भयो।
आदरणीय दर्शकवृन्दहरू, यस्तो पीडा चाहिँ कसै मान्छेलाई पनि नहोस् र कोही पनि यस्तो मनकारी व्यक्ति हुनुहुन्छ भने कृपया, उहाँ एकल महिला पनि हुनुहुन्छ, त्यसैमाथि अपाङ्ग पनि हुनुहुन्छ, न त उहाँको केही सम्पत्ति छ, न त उहाँसँग कोही आफन्त छ। कसैले दिएपछि खाने, नत्र भने भोक भोकै सुत्ने, कति रात भोक भोकै सुतेँ भन्नुभएको छ। यस्तो कोही व्यक्ति, त्यस्तो व्यक्तिले चाहिँ कृपया उहाँलाई सहयोग गर्न चाहने व्यक्तिले चाहिँ
ल्याइदिएदेखि कोहीले यति ल्याइदियो।
म मार्फत सहयोग गर्न सक्नुहुनेछ।